विशेष कुरो त परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र यहाँ साथसाथै यसै मण्डलीका, स्थानीय मण्डलीका एल्डर बाबाआमा, डिकन बाबा, डिकन आमामा अनि आमा बुवामा, सबैजना भाइ बहिनीमा, सबैलाई ख्रीष्टको नाममा जय मसीह। यो मलाई भार दिनेमा उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, अगुवाहरूलाई, किनभने मैले फेरि पनि परमेश्वरको वचन यसरी यहाँ पुलपिटबाट मैले बोल्नु पाउँदाखेरि जस म खुसी छु, किनभने परमप्रभुको महिमा गर्नु हो। जे जस्तो भए पनि परमप्रभुको प्रशंसा गर्नुपर्छ। हालेलुया। म धेर बोल्दिनँ छैन, किनभने भजन सङ्ग्रह हामी पाठ किन पढ्छौँ, किन यहाँ भजन सङ्ग्रह पाठ हामी गर्छौँ भन्दाखेरि भजन सङ्ग्रह पाठले चाहिँ के गर्छ भन्दाखेरि भजन सङ्ग्रह पाठले चाहिँ परमप्रभुसँग चाहिँ डोराउनुहुन्छ, नजिक वर्सिपमा ल्याउनुहुन्छ। परमेश्वरले हामीलाई नजिक उहाँसँग हामी सम्बन्धमा परमेश्वरले भजन गीतबाट हामीले परमेश्वरको महिमा गर्छौँ, भजनबाट हामीले, किनभने परमप्रभुको प्रशंसा गर भनेको छ नि त, होइन? परमप्रभुको हामी प्रशंसा गर्न आएको, अरूको प्रशंसा हामी गर्न आएको होइन, तर परमप्रभुको प्रशंसा गर्न आएको, होइन? तपाईँ हाम्रो प्रशंसा भनेको आफ्नो ठाउँमा छ, तर यो भवनमा आउँदाखेरि परमप्रभुको प्रशंसा गर्न आएको। बाइबलले नि भनेको छ नि, उपदेशको 5:1, परमप्रभुको भवनमा जाँदा के जाऊ? होसियारसितले जाऊ, मूर्खताको बलिदान चढाउनु होइन, परमेश्वरको वचनलाई सुन्नलाई जाऊ भनेको छ। किनभने हामी चाहिँ परमेश्वरको वचन सुन्नलाई आएको हो। हामी चाहिँ चुनिएको जाति हौँ, होइन? तपाईँ हामी, किनभने पहिलाको हामी अन्तर थियौँ, पहिला भिन्दै थियौँ हामी, तर मानिसै हो हामी, तपाईँ हामी एउटै हो, तर हाम्रो हिँड्ने, बोल्ने, खाने धेरै डिफ्रेन्ट। तर यो ठाउँमा आउँदाखेरि हाम्रो के भयो? सबै कुरो फ्यामिली पनि परिवर्तन भयो, साथीभाइ पनि परिवर्तन भयो, होइन? देश पनि परिवर्तन हुन्छ, छिमेकी परिवर्तन हुन्छ, तर आफू सफल छ भने आफू चाहिँ सफल हुन सक्नु पर्यो। हालेलुया, होइन? अनि म भजन सङ्ग्रहमा गएँ ल। भजन सङ्ग्रह 138को 1 ले नि यसो भनेछ है, धन्यवादको प्रशंसा दाउदको भजन भनेछ है, प्रार्थना, होइन? दाउदको भजन भने दाउदले के भनेछ भने, हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँकै प्रशंसा गर्छु, होइन? किनभने सारा हृदयले आफ्नै परमप्रभुको प्रशंसा गर्नुपर्छ, होइन? सारा हृदयले, चोखो साँचो हृदयले चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्छ। हालेलुया। किनभने तपाईँ हामी कति महान हुन्छौँ, होइन? हामी त परमेश्वरले सृष्टि गर्नुभएको, होइन? तपाईँ र हामीलाई किनभने सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। असलसँगले हामीलाई त डोराउनु भएको छ, होइन? किनभने भजन सङ्ग्रह 113को 3ले पनि यही भनेको छ नि, होइन? सूर्योदयदेखि सूर्यास्तसम्म के गर? परमप्रभुको प्रशंसा गर भनेको छ, होइन? हामीले परमप्रभुको प्रशंसा गर्नुपर्छ। हो, हामी शरीरमा छौँ, कति हो गल्ती होला, कति हामी बोल्दाखेरि चुक्छौँ होला, तर हामीले जानी जानी गर्नु चाहिँ हुँदैन, होइन? अन्जानमा भुलचुक हुन्छ, परमेश्वरसँग क्षमा माग्नुपर्छ, होइन? त्यही भएर क्षमा मागेर हामी आएर परमेश्वरको आराधना, प्रशंसा, परमेश्वरलाई महिमा, प्रशंसालाई, परमेश्वरलाई उचाल्न आएको, गाएर भजन, होइन? गाएर स्तुति गरेर, जस स्वर नहोस्ला, होइन? गला नहोस्ला, तर के गर? असल हृदयले, होइन? यहाँ के भनेको छ भने, सारा हृदयले तपाईँकै प्रशंसा गर भनेको छ। स्वरले भनेको छैन है, यहाँनिर रूपले भनेको छैन। म ह्यान्डसम छु, म ब्युटी छु, म एकदम, मेरो स्वर राम्रो छ, म एकदम स्वच्छ छु, होइन। तर के गर भनेछ? सारा हृदयले चाहिँ के गर? परमप्रभुको प्रशंसा गर भनेको छ, हैन? देवहरूका सामु म तपाईँकै प्रशंसा गर्छु, हैन? कति महान हुनुहुन्छ परमेश्वर है। त्यही कारणले हामी परमप्रभुको प्रशंसा गर्नुपर्छ, हैन? अनि अर्को है, म छोटो छोटो म यो गर्छु है। मैले
स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। आमेन।
परमप्रभुको चाहिँ के गर? प्रशंसा गर भनेको छ है। यहाँ सुपको प्रशंसा गर्ने भनेको छैन, कसको अरे? परमप्रभुको प्रशंसा गर भनेको छ, हैन? जहिले पनि परमप्रभुको हामीले प्रशंसा गर्नुपर्छ। मैले त एउटा केही काम गरेँ भने यहाँनिर, होइन, एउटा राम्रो काम गरेँ भने हो सुकले गरेँ, एकछिन मात्रै हो, एकछिन दृश्यमा एकछिन देखावटी मात्रै हो त्यो हो, मैले गरेँ होइन भन्ने हुन्छ एउटा, तर हेर्ने त परमेश्वरले हो नि त। तर परमेश्वरले को प्रशंसा गर्नुपर्छ हामीले, होइन? परमप्रभुको चाहिँ प्रशंसा गर्नुपर्छ हामीले। हालेलुया। अनि अर्को परमप्रभुको हामीलाई परमेश्वरले सिर्जनु भएको हो, किनभने हामी उहाँको प्रजाहरू हौँ। हालेलुया। किनभने हामीले उहाँकै प्रशंसा गर्नुपर्छ, किनभने उहाँ कति महान हुनुहुन्छ। उहाँ सारा देवहरूभन्दा पनि महान हुनुहुन्छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हामीलाई हरेक पल हरेक दिन उहाँले नै हामीलाई डोराउनुहुन्छ। किनभने यहाँनिर भन्छ 95को के भन्छ, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाऊ। आनन्दले हामीले परमप्रभुको प्रशंसा होइन, गीतले, भजनले, क्रसले गाएर होइन, एकदम उहाँलाई स्वागत गरेर हामी उहाँको ठाउँमा हो। हामीले देख्नु सकिँदैन उहाँलाई, होइन? हामी उहाँसम्म तर पुग्ने कोसिस त गर्न सकिन्छ नि। हामी उहाँसम्म त हामीले देख्दैनौँ, हावालाई देख्छौँ त देख्दैनौँ नि। त्यस्तै परमप्रभु यहीँ हुनुहुन्छ, हाम्रै माझमा हुनुहुन्छ। हामी त्यही कारणले उहाँलाई उचाल्न आएका। हालेलुया। होइन, परमप्रभु कति महान हुनुहुन्छ। अब भजन सङ्ग्रह 117 के भनेको छ नि, अर्को म पढिहाल्छु। जाति जातिका मूर्तिहरू सुनले सुन हुन्, ए यो एकछिन यो किनभने हामीलाई सिर्जना परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 70को 6 पढ्नु त। जन्मैदेखि नै मैले तपाईँमाथि भरोसा गरेको छु, मेरो आमाको गर्भबाट मलाई निकाल्नुहुने तपाईँ नै हुनुहुन्छ। हेर है, होइन, जन्मैदेखि उहाँले, किनभने हामीले भरोसा राखेको छौँ नि त परमप्रभुमा जन्मैदेखि नै, किनभने उहाँकै प्रशंसा गर्नुपर्छ, हामीले उहाँलाई उचाल्नुपर्छ गाएर प्रशंसा गरेर, किनभने उहाँले हामीलाई रच्नु भएको, आमाको गर्भमा हुँदा रच्नु भएको। तर के हामीले उहाँलाई प्रशंसा नगर्ने त? आमाले मलाई जन्म दिनुभयो, माध्यम मात्रै हो बाबामा, होइन? तर मैले आमालाई टेक केयर गर्नुपर्छ, किनभने हुर्कायो बढायो, होइन? बाउलाई मैले टेक केयर गर्नुपर्छ। र त्यही कारणले परमप्रभुले भनेछ, म जन्मैदेखि तपाईँमाथि भरोसा गर्दछु, किनभने हामी सबभन्दा अनन्त जीवन दिने नै परमेश्वर हुनुहुन्छ। हालेलुया। किनभने कति महान परमेश्वर हुनुहुन्छ। तपाईँ हामीले उहाँको उहाँलाई उचाल्न आएको, किनभने आराधना गरेर, प्रशंसा गरेर, भजन गाएर, कोरस गाएर चाहिँ उहाँलाई उचाल्नु। हालेलुया। एक दिन यो ढुङ्गा माटोले नि बोल्नेछ, परमप्रभुको प्रशंसा गर्नेछ। हरेक प्राणीले परमप्रभुको प्रशंसा गर्नेछ एक दिन। हालेलुया। ल, म यसमा भजन हुनेछ र हजुरहरूले पनि मलाई क्षमा दिनुहुनेछ। ल, सबैलाई जय मसीह। यो फेरि पनि नानीलाई म दिन चाहन्छु एक दुईवटा।
बहिनीहरू अनि सानसाना नानीहरू, यहाँ सबैजनामा हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामीले असलसँगले भजन सङ्ग्रह पाठ सुनिरहेको थियौँ। साँच्चीकै नै आज स्वर्गीय दूतगण उहाँको प्रशंसा गर, हे उहाँको सारा स्वर्गीय सेना उहाँको प्रशंसा गर। आमेन। हे सूर्य चन्द्र उहाँको प्रशंसा गर, हे चम्किला तारा हो उहाँको प्रशंसा गर। आमेन। आज परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। म अलिकति अगाडि जानुभन्दा मैले देखिरहेको छु हाम्रो माझमा सायदै हाम्रो रेचल भान्जीको साथीहरू म चिन्छु, हाम्रो आकृतिलाई अनि दुईटा भाइहरू, यहाँहरू सबैजनालाई पनि हामी स्वागत गर्छौँ। सो तपाईँहरूलाई लाग्दै होला यो के गरिरहेको छ, छक्क परिराख्नु भएको छ भने I would like to say we are praising the God है। हामी गडलाई प्रेज गरिरहेको छौँ यो समयमा चाहिँ। अनि तपाईँहरू चाहिँ परमेश्वरको पवित्र भवनभित्र हुनुहुन्छ यो घडी। अनि हामी तपाईँलाई स्वागत गर्छौँ र हामी यो पनि प्रार्थना गर्छौँ, एक दिन चाहिँ तपाईँहरू साँच्चीकै सधैँको लागि नि यो भवनमा आएर हामी जस्तै, हामीसँगै तपाईँले एकमात्र, there's one and only a God, we praise them. Hallelujah. र तपाईँलाई स्वागत छ, किनभने हामी कुनै ठाउँमा गइरहेको छौँ, त्यहाँ चाहिँ एउटा उदाहरण दिन्छु। तपाईँलाई थाहा छ हाँस र बकुला भन्ने। हाँस भनेको डक इङ्ग्लिसमा, बकुलालाई के भन्छ exactly I don't know. त्यो हाँसको बथानमा एउटा बकुला गयो भने त्यहाँ उनीहरूले के गरिरहेछ एक्टिभिटी थाहा हुँदैन है। आज तपाईँहरूले त्यही खालको अल्मल भइरहेको छ भने हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, यहाँ चाहिँ एकमात्र जिउँदो परमेश्वरको उपस्थितिभित्र हामी उहाँलाई उचाल्दैछौँ अनि उहाँको नामलाई चाहिँ हामी प्रशंसा गर्दैछौँ। हालेलुया। अनि तपाईँहरूलाई पनि स्वागत छ। हामी यो घडी चाहिँ भजनहरू गाउँदै, कोरसहरू गाउँदै, उहाँको उपस्थितिभित्र छिर्दै, उहाँभित्र रमाउँदै अनि उहाँलाई हामी पुरा हाम्रो नदेखिने आँखाहरूले भनेको चाहिँ हाम्रो आत्माले उहाँलाई देख्दै उहाँको उपस्थितिभित्र हामी छिर्नेछौँ। तपाईँलाई पनि स्वागत गर्छौँ। हामीसँगै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, हामीसँगै तपाईँले गाएर नाचेर उहाँलाई प्रशंसा दिन सक्नुहुन्छ। अनि हामी सबैजना तयार छौँ एकदमै। अनि विशेष गरिकन आज धन्यवाद दिन्छु मेरो दुई दाजुहरूलाई। उहाँहरूले कहिलेकाहीँ मलाई यसरी प्रभुद्वारा अगुवाई भइकन परमेश्वरको जुन आराधना स्तुति दोहोऱ्याउनका लागि यो मौका दिनुहुन्छ, बडो खुसी लाग्छ। अनि एउटा कुरा भन्न चाहन्छु, म अनि प्रसन्न नानु हामी आराधना दोहोऱ्याइरहेको हुन्छौँ। यसको मतलब यो होइन तपाईँहरू चाहिँ आराधक होइन। We all are worshippers है। हामी सबैजना परमेश्वरको चाहिँ आराधकहरू हौँ। किनभने नि परमेश्वरको वचनले भन्दछ यूहन्ना 4:24 मा परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको आराधकहरूले चाहिँ आत्मा र सत्यताबाट आराधना गर्नुपर्दछ। हालेलुया। यति मात्रै होइन, मैले सधैँ भन्ने गर्छु, मैले पनि जानेर सिकेर बुझेको कुरोहरू म तपाईँलाई सेयर गर्छु। सही आराधना चाहिँ तपाईँहरू म नाचेर गाएर उचालेर यहाँनिर चाहिँ एकदमै धेरै ठुलो ठुलो कराएर जानेर गिटारहरू बजाएर यो बाजाहरू बजाउने एउटा माध्यम हो जहाँबाट हामी परमेश्वर उचाल्छौँ। तर सही आराधना चाहिँ नि तपाईँ र म मण्डलीबाट बाहिर निस्किँदै गर्दा तपाईँ र मेरो जीवनशैली कस्तो छ, इच एन्ड एभ्री स्टेप्समा चाहिँ परमेश्वरको आराधना हुनुपर्छ। यो कुरो पनि मलाई थाहा थिएन, तर मैले प्रभुको दासहरूबाट जसरी प्रभुले भन्नुभएको वचनहरू उहाँले बाँड्दै गर्नुहुँदाखेरि म पनि यो कुरोहरू मैले जाने र तपाईँहरूलाई बाँड्दैछु। र सही आराधना चाहिँ तपाईँ र मेरो जीवनशैलीबाट हुनुपर्छ। सातै दिन नै तपाईँ र मेरो हरेक जीवनबाट चाहिँ आराधना हुनुपर्दछ। हालेलुया। र आशा छ तपाईँहरू सबैजना तयार हुनुहुन्छ यो घडी। हामी शरीरमा दुर्बल छौँ होला, हामी आत्मामा कति थाकेका छौँ होला, मनमा एकदमै वरिनेसहरू होला, चिन्ताहरू होला, तर यो घडी हामी के गर्नेछौँ? अलग राख्नेछौँ। अनि परमेश्वरको उपस्थितिभित्र नै हामी सबै कुरोहरू राख्नेछौँ। हजुरहरू तयार हुनुहुन्छ? हालेलुया। आउनुहोस्, हामी सबैजना यसरी पाउमा खडा हुनेछौँ। हामी चाहिँ येशूको छातीमा ढुकढुकिने, हामी चाहिँ येशूको आँखामा बसिरहने, हामी उहाँको सृष्टिहरू हौँ। हालेलुया। अलराइट, हामी यो भजन गाउँदै उहाँको उपस्थितिभित्र हामी छिर्नेछौँ, उहाँलाई उचाल्दै।
तपाईँले हामीलाई हरेक दिनमा बादलको खाँबो बनेर, रातमा आगोको ज्वाला बनिकन प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुभएको छ। प्रभु, तपाईँ हाम्रो सर्वभौम, सर्वशक्तिमान, तपाईँ असल सल्लाहकार अनि निर्देशन दिने तपाईँ निर्देशक हुनुहुन्छ। हाम्रो हरेक जीवनको प्रत्येक खुड्किलामा सहायता गर्नुहुने तपाईँ चट्टान अनि किल्ला, तपाईँ शरणस्थान हुनुहुन्छ। किनभने प्रभु, आज हामी तपाईँको नामलाई उचाल्दछौँ। घडी तपाईँले गर्नुभएको त्यो अद्भुत कामहरूलाई हामी यसरी सम्झन्छौँ। तपाईँले दिनुभएको एकलौटी पुत्र, जो आज साँच्चीकै हाम्रो माझमा तपाईँले दिनुभयो। प्रभु येशू, तपाईँले खानुभएको कोर्राको चोटहरूलाई हामी सम्झन्छौँ यो घडी। प्रभु येशू, तपाईँले हाम्रो लागि बलिदान त्याग गर्नुभएको त्यो कलवरी क्रुसलाई हामी सम्झन्छौँ। तपाईँले सहनुभएको त्यो घृणा, तपाईँले सहनुभएको त्यो चोटलाई हामी सम्झन्छौँ। हाम्रो लागि तपाईँले आज सारा शरीरको हरेक भागमा कुनै पनि यस्तो ठाउँ थिएन जहाँ तपाईँको साँच्चीकै चोटै चोटले भरिएको थियो। हात पाउमा काँटीहरू ठोकिएको थियो, शिरमा काँडाको मुकुट लगाइएको थियो, रगतको धारा बगिएको थियो। तर पनि प्रभु, तपाईँ मौन रहनुभयो। हामी कसरी सोध्न सक्छौँ त्यो पलहरू? सोध्ने अर्थ छैन, हामी सबैले मुख खोलेर गाउनेछौँ। छैन, कति स्तुति गर्नुभयो। चोराको चर्को घाममा एउटै कुरो माग्नुभयो, तिर्खा लाग्यो, थोरै पानी देऊ न, मेरा घाँटी सुक्यो, केही पिउन पाउन, तिर्खा लाग्यो, केही पिउन पाउन, मेरा घाँटी सुक्यो, थोरै पानी। प्रभु, आज तपाईँले साँच्चीकै यो पलहरूमा कतिचोटि तपाईँलाई थोरै पानी दिउँ न भन्दाखेरि पनि कसैले तपाईँले नदिएको, केही पिउन पाउन भन्दाखेरि पनि तपाईँलाई कसैले केही पनि दिएनन्, तर तपाईँ मौन रहनुभयो। तपाईँ कति महान हुनुहुन्छ। आज तपाईँले त्याग्नु भएको त्यो बलिदानलाई हामी सम्झन्छौँ यो घडी प्रभु। तपाईँ मात्रै जिउँदो हुनुहुन्छ जसले आज हामीसँग पवित्र आत्मा भइकन हामी माझमा रहनुभएको छ। तपाईँले बोक्नु भएको त्यो क्रुसलाई हामी पनि बोक्न सकौँ प्रभु। तपाईँले बोक्नु भएको त्यो क्रुस गह्रौँ छ, तर पनि प्रभु हामी बोक्नेछौँ। आफ्नो सर्व पराई भए, छाती उदार गए।
तपाईँलाई धन्यवाद छ। तपाईँको उपस्थितिले आज स्वर्गीय अभिषेकले हामीलाई भिजाउँदछ। आउनुहोस्, हामी केही मौन भइकन परमेश्वरको आवाजलाई सुन्नेछौँ। फेरि भन्नेछौँ, झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग प्रभु येशू, आज हाम्रो शिरहरू तपाईँ सामु झुक्दैछ। तपाईँले बगाउनु भएको त्यो रगतहरूलाई हामी निहाल्दैछौँ। त्यो अन्तिम पलमा पनि प्रभु तपाईँ मौन रहनुभयो अनि भन्न छाड्नु भएन, पिता, यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभएको छ। आज त्यही पलको प्रत्येक तपाईँको मुखारबिन्दबाट निस्केको त्यो वाणीहरूलाई हामी समाउँछौँ। त्यो अन्तिम पलमा तपाईँले दिनुभएको त्यो शब्द शब्दलाई हामी क्याच गर्छौँ। प्रभु, हामीले तपाईँले बोक्नु भएको त्यो ठुलो क्रुसलाई बोक्दछौँ। तपाईँले चर्को आवाजले तपाईँले भन्नुभएको छ, हे पिता, आज सबै पुरा भएको छ। आज मैले जितेको छु संसारलाई अनि मृत्यु हारिगएको छ। हालेलुया! हामी सबैजनाले ठुलो ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनभने आज उहाँले संसारलाई जित्नुभएको छ। तपाईँलाई धन्यवाद। आज यो संसारलाई जित्नुभयो तपाईँले। आज मृत्यु हारिगएको छ। आज तपाईँले दिनुभएको यो सारा कुरो हामी लिन्छौँ प्रभु। हामी तपाईँलाई अरू केही दिन सक्दैनौँ, तर हामी धन्यवादको भेटीहरू चढाउँदछौँ। आउनुहोस्, हामी सबैजना अन्तिममा हाम्रो परमेश्वरलाई धन्यवादको यो भेटीहरू चढाउँदैछौँ। हृदय भरेको धन्यवाद।
Thank you प्रभु। धन्यवाद प्रभु तपाईँको शानदार उपस्थितिको लागि। धन्यवाद प्रभु तपाईँको छुवाइको लागि। धन्यवाद छ प्रभु तपाईँ प्रत्येक छोराछोरीहरूलाई छुनुभएको निम्ति। धन्यवाद छ पिता परमेश्वर, आज तपाईँको अभिषेक हामीलाई बनाउनुभएको निम्ति। हामी जान्दैनौँ हरेक कुरोहरू, हामी जान्दैनौँ प्रभु हामीमा के बितिरहेको छ। एकले अर्कालाई हामी थाहा पाउँदैनौँ। र प्रभु आज तपाईँ जान्नुहुने परमेश्वर हुनुहुन्छ। आज हामी शरीरमा छौँ, कतिचोटि हामी रोग बिरामले सताइरहेको कति ठाउँहरूमा छ, कति तपाईँको छोराछोरीहरूलाई आज शरीरको दुखाइहरू थियो होला। हामी विश्वास गर्छौँ प्रभु तपाईँको छुवाइले उहाँहरूलाई चङ्गाइ भएको छ। आत्मामा धेरै असन्तुष्टि भइरहेको कुरोहरू होला। कतिचोटि प्रभु हाम्रो निराशा फिक्रीहरूले हामीलाई एकदमै पछाडि धकेलिरहेको होला। र प्रभु यो आराधना स्तुति प्रशंसाबाट चाहिँ प्रभु प्रत्येक छोराछोरीलाई तपाईँले शान्ति आनन्दले भर्नुभएको छ भनिकन म विश्वास। धन्यवाद छ तपाईँ जिउँदो परमेश्वर, तपाईँको छुवाइको लागि, तपाईँको उपस्थितिको लागि धन्यवाद छ प्रभु। Thank you प्रभु। अब यहाँदेखि उताको सम्पूर्ण राहुल समय तपाईँको हातमा राख्दै बिन्तीमा आशिष माग्छु हाम्रो त्रिएक परमेश्वरको उच्च अनि पवित्र नाम। आमेन। सबैलाई जय मसीह। फेरि पनि यो समय।